जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले गन्तीको पुस्तकबाट हेरिरहेका छौँ। आउनुहोस् आजको यात्रा सुरु गरौँ। गन्ती 31 अध्याय, मिद्यानीहरूमाथि विजयी। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूका निम्ति तैँले मिद्यानीहरूसँग बदला ले, त्यसपछि तँ आफ्ना मानिसहरूसँग मिल्न जानेछस्। तब मोशाले मानिसहरूलाई यसो भने, मिद्यानीहरूसँग युद्ध गर्न र उनीहरूसँग बदला लिनलाई तिमीहरूले आफ्ना मानिसहरूमा कतिपयलाई तयार पार। इजरायलीहरूको हरेक कुलबाट एक एक हजार मानिस तिमीहरूले युद्धमा पठाउनु। यसकारण इजरायलीहरूको हरेक कुलबाट युद्धको निम्ति एक एक हजार गरी 12,000 सैन्य खटिए। मोशाले हरेक कुलबाट एक एक हजारलाई युद्धमा पठाए अनि तिनीहरूका साथमा एलाजर पुजारीका छोरा पनिहासलाई पनि पवित्र स्थानका पात्रहरू र रणध्वनिका तुरहीको जिम्मा लाएर पठाए। परमप्रभुले मोशालाई आज्ञा गर्नुभए अनुसार तिनीहरूले मिद्यानीहरूसँग लडाईँ गरे र उनीहरूका पुरुषहरू जतिलाई मारे। मर्नेहरूमा मिद्यानका 5 राजाहरू एबी, रेकेम, सुर, हुर र रेबा पनि थिए। बओरका छोरा बालामलाई पनि तिनीहरूले तरबारले मारे। इजरायलीहरूले मिद्यानी स्त्रीहरू र बालबालिकाहरूलाई कैद गरे र उनीहरूका सबै गाई गोरु, भेडाबाख्रा र धन सम्पत्तिहरू लगे। उनीहरू बसेका जम्मै सहरहरू र छाउनीहरू समेत तिनीहरूले जलाइदिए। तिनीहरूले कब्जा गरेका मान्छे, पशु प्राणी र धनमाल चाहिँ लिएर गए र एरिहोदेखि पारी यर्दन नदीको किनारनेर मोआबका मैदानको छेउमा मोशा, एलाजर पुजारी र इजरायली समुदायका सामु ती कैदीहरू, पशु प्राणी र धनमाल ल्याए। मोशा, एलाजर पुजारी र समुदायका सब नायकहरू तिनीहरूलाई भेट्न छाउनी बाहिर आए। युद्धबाट फर्केका सेनाका हजारौं र सयौं माथि सेनानी र कप्तानहरूसँग मोशा रिसाए। मोशाले तिनीहरूलाई भने, के तिमीहरूले सबै स्त्रीहरूलाई जिउँदै राख्यौ? हेर, यिनीहरूले नै बालामको युक्तिद्वारा इजरायलीहरूलाई पोरमा परमप्रभुको विरुद्धमा अपराध गर्न लगाएका थिए। यसैले समुदायको बीचमा विपत्ति पनि आएको थियो। यसै कारण सबै नाबालिगहरूमध्ये केटा जतिलाई र पुरुषसँग सहवास गरेका स्त्रीलाई मार, तर सबै कन्या केटीहरूलाई चाहिँ तिमीहरूले आफ्ना निम्ति जिउँदै राख। तिमीहरूमा जसले कुनै मानिसलाई मारेको छ वा लास छोएको छ, ती सबै छाउनी बाहिर 7 दिनसम्म बस्नुपर्छ। तेस्रो र सातौं दिनमा तिमीहरूले आफैलाई आफ्ना कैदीहरूलाई समेत चोख्याउनु। सबै लुगा र छाला, बाख्राका रौँ र काठका सबै माल सामानहरू तिमीहरूले चोख्याउनु पर्छ। तब एलाजर पुजारीले लडाईँमा गएका योद्धाहरू सबैलाई भने, परमप्रभुले मोशालाई यसो भनी आज्ञा गर्नुभएको छ, सुन, चाँदी, काँसो, फलाम जस्ता र सिसा अनि आगोले भस्म नपार्ने हरेक चिज आगोमा हालेर शुद्ध गर्नु। त्यसबाहेक ती सबै शुद्धिकरणको पानीमा चोख्याउनु पर्छ अनि आगोमा भस्म हुने चिजहरू चाहिँ त्यही पानीमा हालेर शुद्ध गर्नु। सातौं दिनमा तिमीहरूले आफ्ना लुगा धुनु र तिमीहरू शुद्ध हुनेछौ। त्यसपछि तिमीहरू छाउनीमा आए हुन्छ। लडाईँमा हात पारेका माल सामान। परमप्रभुले मोशालाई भन्नुभयो, त एलाजर पुजारी र समुदायका परिवारका मुखियाहरूले कैद गरेर ल्याएका मानिसहरू र पशु प्राणीहरू गन्ती गर। लडाईँमा गएका योद्धाहरू र बाँकी सबै समुदायका बीच ती माल सामानहरू दुई भाग गरी बाँड। लडाईँमा गएका योद्धाहरूबाट मानिसहरू, गाई गोरु, गधा, भेडा, बाख्रा मध्येबाट प्रत्येक 500मा एउटा परमप्रभुको निम्ति कर देऊ। तिनीहरूको आधा हिस्साबाट यति लिएर परमप्रभुको निम्ति भेटीको रूपमा एलाजर पुजारीलाई देऊ। इजरायलीहरूको आधा हिस्साबाट मानिसहरू, गाई गोरु, गधा, भेडा वा अरू पशु प्राणीबाट प्रत्येक 50मा एउटा लिएर परमप्रभुको पवित्र वासस्थानको जिम्मा लिने लेबीहरूलाई दियो। अनि परमप्रभुले मोशालाई आज्ञा गर्नुभए झैँ मोशा र एलाजर पुजारीले गरे। योद्धाको हात परेको धनमालको बाँकी सम्पत्ति यी थिए: भेडा 6,75,000, गाई गोरु 72,000, गधा 61,000 र पुरुषसँग सहवास नगरेका स्त्रीहरू जम्मा 32,000। त्यसबाट लडाईँमा गएकाहरूको भाग परेको आधा हिस्सा यही थियो, 3,37,500 भेडाहरू, जसबाट परमप्रभुको निम्ति कर 675 भेडा थिए। 36,000 गाई गोरु, जसबाट परमप्रभुको निम्ति कर 72 थिए। 30,500 गधाहरू, जसबाट परमप्रभुको निम्ति कर 61 थिए। 16,000 स्त्रीहरू जसबाट परमप्रभुको निम्ति कर 32 जना थिए। परमप्रभुले मोशालाई गर्नुभए झैँ परमप्रभुका भेटीको कर मोशाले एलाजार पुजारीलाई दिए। मोशाले लडाईँमा गएका मानिसहरूदेखि भाग लगाएर इस्राएलीहरूको आधा हिस्सा चाहिँ यी थिए: 3,37,500 भेडा, 36,000 गाई गोरु, 30,500 गधा र 16,000 स्त्रीहरू। इस्राएलीहरूको आधा हिस्साबाट मोशाले परमप्रभुको आज्ञा बमोजिम मानिस र पशुहरूबाट प्रत्येक 50मा एउटा गरी ल्याए। परमप्रभुको पवित्र वासस्थानको जिम्मा लिने लेबीहरूलाई दिए। तब सेनाका हजारौं र सयौं माथिका सेनानी र कप्तानहरू र सयौंको कप्तानहरू मोशा कहाँ आए अनि तिनीहरूले मोशालाई भने, हाम्रा अधीनमा योद्धाहरूको गन्ती हामीले लिएका छौँ, हाम्रो एउटै मान्छे पनि कम्ती छैन। यसकारण हामी प्रत्येकले पाएका सुनका गहना, बाजु, बाला, छाप, औँठी, कुण्डल र सिक्रीहरू परमप्रभुलाई चढाएर हाम्रो प्रायश्चित गर्न हामीले ल्याएका छौँ। मोशा र एलाजार पुजारीले तिनीहरूबाट ती सबै सुनका गहनाहरू लिए। हजारौंका सेनानीहरू र सयौंका कप्तानहरूबाट लिएर तिनीहरूले परमप्रभुलाई चढाएका सुनको ओजन 190 किलोग्राम थियो। लडाईँमा गएका मानिसहरू हरेकले लुटका धनमाल आफै आफैले नै लगेका थिए। तब मोशा र एलाजार पुजारीले हजारौं र सयौंका सेनानी र कप्तानहरूले ल्याएका सुन लिएर परमप्रभुको सामुन्ने इस्राएलीहरूका निम्ति सम्झना हुनलाई भेट हुने पालभित्र ल्याए। गन्ती 32 अध्याय। रुबेन र गादका सन्तान। रुबेन र गादका सन्तानका बथानका बथान गाईबस्तु थिए। तिनीहरूले याजेर र गिलाद गौचरणको लागि उपयुक्त रहेछ भनी देखे। यसैले गाद र रुबेनका सन्तान मोशा, एलाजार पुजारी र समुदायका नायकहरू कहाँ आएर यसो भने, अतारोत, दिबोन, याजेर, निम्रा, हेस्बोन, एलाले, सबाम, नेबो र अबोन, जुन देशलाई परमप्रभुले इस्राएलीहरूका समुदायको सामु नष्ट गर्नुभएको थियो, यी देश गौचरणको लागि उपयुक्त रहेछन्। हामीसँग गाईबस्तु पनि छन्। यदि हामीमाथि तपाईँहरूको निगाह भए यी देश हाम्रो अधिकारमा दिनुहोस्, हामीलाई यर्दन पारी चाहिँ नलैजानुहोस्। मोशाले गाद र रुबेनका सन्तानलाई भने, तिमीहरूका दाजुभाइ उता लडाईँमा जाँदा तिमीहरू चाहिँ यता ढुक्कै बस्छौ। परमप्रभुले दिनुभएको पारिपट्टिको देशतिर जान इस्राएलीहरूका चित्त तिमीहरू किन खलबलाइदिन्छौ? कादेश बर्नेबाट मैले तिमीहरूका बुवाहरूलाई यो देशको चेवा गर्न पठाउँदा तिमीहरूका बुवाहरूले यसै गरेका थिए। जब तिनीहरू एस्कोलको बेसीमा गएर यो देश देखे, तब परमप्रभुले तिनीहरूलाई दिनुभएको देशमा नजाउन् भनी तिनीहरूले इस्राएलीहरूका चित्त खलबल पारिदिएका थिए। त्यस दिन परमप्रभु क्रोधित हुनुभयो र यसो भनेर शपथ खानुभएको थियो, मैले अब्राहम, इसहाक र याकूबसित शपथ खाएर प्रतिज्ञा गरेको देशमा मिश्रबाट आएका 20 वर्ष र उँभोका कोही पनि पस्न पाउने छैन, किनभने तिनीहरूले पूर्ण रूपले मलाई पछ्याएनन्। कनज्जी यपुन्नेको छोरो कालेब र नुनको छोरो यहोशू मात्र पस्न पाउनेछन्, किनभने तिनीहरूले चाहिँ सम्पूर्ण रूपले परमप्रभुलाई पछ्याए। इस्राएलीहरूसँग परमप्रभु क्रोधित हुनुभयो र परमप्रभुको दृष्टिमा दुष्टता पर्ने पुस्ताका जम्मै नष्ट नहुन्जेल 40 वर्षसम्म उहाँले तिनीहरूलाई उजाड स्थानमा यताउता डुलाउनुभयो। यी पापिष्टका सन्तान, इस्राएलतर्फ परमप्रभुको अझ धेरै भयानक क्रोध फेरि जगाउनलाई तिमीहरू उठेका छौ। तिमीहरूले उहाँलाई पछ्याउन इन्कार गर्यौ भने उहाँले यी सारा मानिसहरूलाई फेरि उजाड स्थानमै त्याग्नुहुनेछ र तिनीहरूका विनाशको कारण तिमीहरू बन्नेछौ। तब तिनीहरू मोशाको नजिक आएर भने, हामी आफ्ना भेडाहरूका निम्ति खोर अनि आफ्ना स्त्री र बालबच्चाका निम्ति सहरहरू यहाँ बनाउन चाहन्छौँ, तर हामी आफै चाहिँ इस्राएलीहरूलाई तिनीहरूका ठाउँ नपुर्याउन्जेल तिनीहरूका अघि लागेर सशस्त्र जान तयार छौँ। यसै बीचमा हाम्रा स्त्री र बालबच्चा चाहिँ यस मुलुकका मानिसहरूबाट ती सहरहरूका पर्खालभित्र सुरक्षित रहनेछन्। इस्राएलको हरेक मानिसले आफ्नो अधिकारको हिस्सा नपाउन्जेल हामी घर फर्कने छैनौँ। यर्दन पारिपट्टि र त्यसदेखि उता तिनीहरूसित हामीहरू हिस्सा लिने छैनौँ, किनकि हाम्रो अधिकारको हिस्सा यर्दन वारी पूर्वपट्टि नै परेको छ। तब मोशाले तिनीहरूलाई भने, ठिकै छ, यदि परमप्रभुको सामुन्ने तिमीहरू सशस्त्र लडाईँमा जान्छौ अनि यदि परमप्रभुले आफ्ना शत्रुहरूलाई धपाएर देश परास्त नगरुन्जेल तिमीहरू परमप्रभुको अघि सशस्त्र यर्दन पारी गयौ भने जब परमप्रभुको सामुन्ने त्यो देश वशमा हुन्छ तब तिमीहरू फर्कन सक्छौ अनि परमप्रभु र इजरायलतर्फ तिमीहरूको कर्तव्यबाट तिमीहरू मुक्त हुनेछौ। तब यो मुलुक परमप्रभुको सामु तिमीहरूको अधीनमा आउनेछ। तर तिमीहरूले यसो गरेनौ भने तिमीहरूले परमप्रभुको सामु पाप गर्नेछौ र तिमीहरूको पापले अवश्य तिमीहरूलाई फेला पार्नेछ। तिमीहरूका स्त्री र बालबच्चाका निम्ति सहरहरू र भेडा बाख्राका निम्ति खोरहरू बनाऊ, तर तिमीहरूले गरेका प्रतिज्ञा पनि पूरा गर। तब गाद र रुबेनका सन्तानले मोशालाई भने, हजुरले आज्ञा गर्नुभयो बमोजिम हामीहरू गर्नेछौँ। हाम्रा बालकहरू, पत्नीहरू, भेडा बाख्रा र गाई गोरु सबै यही गिलादका सहरहरूमा रहनेछन्। तर हजुरका दासहरू तपाईको आज्ञा अनुसार परमप्रभुको सामु लडाईँ गर्न सशस्त्र पारी जानेछौँ। तब मोशाले तिनीहरूका विषयमा एलाजर पुजारी, नूनका छोरा यहोशू र इजरायलीहरूका कुलका परिवारका मुखियाहरूलाई आज्ञा दिए। मोशाले तिनीहरूलाई यसो भने, गाद र रुबेनका सन्तान तिमीहरूका साथ परमप्रभुको सामु लडाईँमा सशस्त्र यर्दन पारी गए भने जब देश तिमीहरूको कब्जामा आउनेछ तब तिमीहरूले गिलाद देश तिनीहरूको अधिकारमा दिनु। तर तिनीहरू अस्त्र उठाएर तिमीहरूका साथमा पारी जान मानेनन् भने तिनीहरूले तिमीहरूसँग कनान देशमै अधिकारको हिस्सा पाउनेछन्। गाद र रुबेनका सन्तानले यसो भने, परमप्रभुले हामीलाई जे भन्नुभएको छ हामी गर्नेछौँ। हामी हात हतियार भिरेर परमप्रभुको सामु पारी कनान देशमा जानेछौँ, तर हाम्रो अधिकारको भाग हामीलाई यर्दन वारी नै होस्। तब मोशाले गाद र रुबेनका सन्तान र योसेफका छोरा मनश्शेको आधा कुललाई एमोरीहरूका राजा सिहोनको राज्य र बाशानका राजा ओगको राज्य, उनीहरूका सिमानाभित्र पर्ने सहरहरू समेत सम्पूर्ण देश दिए। तब गादका सन्तानले दिबोन, अतारोत, अरोएर, अत्रोत, सोपान, एजेर, योगबहा, बेथ निम्रा, बेथ हारान यी पर्खालले घेरेका सहरहरू बनाए र भेडा बाख्राका निम्ति खोरहरू बनाए। रुबेनका सन्तानले हेस्बोन, एलाले र किर्यातैम, नेबो, बालमोन यिनीहरूका नाउँ बदलिएका छन् र सिमना बनाए र तिनीहरूले आफूले बनाएका सहरहरूका नाउँ राखे। मनश्शेका छोरा माकीरका सन्तान गिलादमा गए र त्यो कब्जा गरेर त्यहाँ भएका एमोरीहरूलाई निकालिदिए। यसकारण मोशाले मनश्शेका छोरा माकीरका सन्तानलाई गिलाद दिइहाले र तिनीहरूले त्यहीँ नै बसोबास गरे। मनश्शेका सन्तान याईर गएर त्यसका बस्तीहरू कब्जा गरे र ती सबको नाउँ हब्बात याईर राखे। अनि नोबह चाहिँ गएर केनात र त्यसका बस्तीहरू कब्जा गरे र ती सबलाई आफ्नै नाउँ नोबह दिए। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।